अनाधिकृत संरचना हो, अनाधिकृत यो चाहिँ यो सार्वजनिक जग्गा हो, सार्वजनिक जग्गामा रहेका संरचना भत्किन्छ। कानुनी व्यवस्था यही हो। कानुनी राज्यमा कानुन अनुसार गर्ने, भावनामा बग्ने यस्ता यस्ता छुट हामीलाई छैन। र 6 महिना अगाडि उतापट्टि भत्काएको थियो, भत्काइसकेपछि नापजाँच भइसकेको थियो, ठेकेदार नै थियो।
रवि अलि अगाडि आउन मिल्छ तपाईँ?
उहाँहरूसँग कागजपत्र छैन भनिसकेपछि उहाँलाई थाहा नै थियो, तयारी गर्नु पर्थ्यो। र अस्ति आएर हामीले पुनः फेरि उहाँलाई सामान हटाउनलाई भने हो।
टाढाको को छ काठमाडौँ बाहिरको?
जोगाउनु उहाँहरूको कर्तव्य हो, तर यो कर्तव्यलाई पनि बिर्सिएर जबरजस्ती सामानै उठाउन नदिएर मान्छेको व्यवस्था गर्नै नदिएर मिच्नु राम्रो होइन। त्यसलाई
कति वृद्ध वृद्ध हुनुहुन्छ यहाँ आश्रय लिएर बस्ने?
ए कति 40 जना हुनुहुन्छ है?
कति वृद्ध वृद्ध हुनुहुन्छ?
50-60 जना छ हुनुहुन्छ।
50-60 जना वृद्ध वृद्ध। विद्यार्थी कतिको सङ्ख्यामा हुनुहुन्छ?
240 जना विद्यार्थी हुनुहुन्छ, 40 जना अनाथ विद्यार्थी छुट्टै हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ। अनि त्यस्तै बुद्ध त्यो गुम्बा छ, उपत्यका गुम्बा छ, भद्रगोले सेवा सदन छ, नेत्र वैकल्पिक महिला विद्या गृहिणी महिलाहरू 14देखि 60 वर्षसम्मका पढ्ने 140 जना महिला विद्यार्थी हुनुहुन्छ।
बौद्ध धर्मावलम्बीहरूको गुम्बा पनि छ होइन यो भित्र?
त्यस्तै अनि विभिन्न अनि पेसामा बस्नेहरू असहायहरूलाई यहाँ संरक्षण दिएको छ, निःशुल्क खाना दिएको छ। ज्येष्ठ नागरिक तिनी महिलाहरू जो प्रणामी विष्णु प्रणामी महिलाहरू आश्रय लिएर बस्नु भएको छ।
हामी त अब के भन्दैछौँ भने जे होस् आमाले भन्नुभएको छ कि नगरपालिकाले वडाले जिम्मा लियोस्, बरु म उहाँलाई नै सुम्पिन्छु, मेरो सम्पत्ति अहिलेसम्मको गरिराखेको लगानी नोट भत्काइदिनुहोस् भन्नुभएको छ। स्कुल छ, गुम्बा छ, व्यक्तिहरू एउटा आश्रय लिएर बसेको ठाउँ हो, यो व्यक्तिगत कसैले प्रयोग गरेको ठाउँ पनि होइन, एउटा संस्थाको नाममा यत्रो भद्रगोले सेवा सदन चलिरहेको ठाउँ हो। यसलाई नभत्काइदिनुहोस्, बरु महानगरले आफूले जिम्मामा लिनुहोस्, आफूले ताला लगाउनुहोस्, आफ्नो चाहिने संरचनाहरू राख्नुहोस्।
एउटा जनताले एउटा चाहिँ जन देशलाई के गरौँ भन्ने उद्देश्यले यहाँ यत्रो एउटा धार्मिक आस्था राख्ने एउटा चाहिँ नि धर्मको एउटा चाहिँ नि बुद्धिस्टको चाहिँ एउटा ऊ रहेछ। म त पहिलोचोटि आएको गुम्बा रहेछ। अर्को स्कुल छ, यहाँ वृद्धहरू चाहिँ नि बस्ने ठाउँ छ होइन, ठिक छ। उहाँले कुनै चाहिँ नि आफ्नो लागि आफ्नो चाहिँ नि कमाएर खाने भाँडो गरेको नि बेग्लै कुरो हो।